नमस्ते, म उमेश परियार। यस वर्ष पनि टिस्टा नदीले मानिसहरूलाई सन्चोले बस्न नदिने देखिएको छ। त्यो कसरी भने टिस्टा नदीले यो जुन दुई दिन अघिदेखि टिस्टा नदीले जुन एउटा रूप लिँदैछ, सुरुमै यो बर्खाको पहिलो टिस्टा नदी बढ्दा नै टिस्टाको अवस्था, टिस्टा बजारको अवस्था त हामीले देखिहाल्यौँ, त्यहाँको मानिसहरूको डर देखिहाल्यौँ, तर राष्ट्रिय राजमार्ग 10लाई पनि सन्चोले बाँच्न नदिने देखा परेको छ। दुई दिन बढेको टिस्टा नदीले राष्ट्रिय राजमार्ग 10 को विभिन्न ठाउँमा बाटो चर्किने अनि बाटो भत्किने काम भएको छ। यहाँहरूलाई जानकारी गराउँ, अहिले राष्ट्रिय राजमार्ग 10 को देखरेख, यसको रखरखाउको जिम्मेवारी चाहिँ एनएचआइडिसिएललाई छ। अनि एनएचआइडिसिएलले यो जिम्मेवारी लिएर काम चलाइरहेको ज्यादा से ज्यादा तपाईँको अधिकतर 3 महिना करिब भइरहेको छ। यो 3 महिनामा अब एनएचआइडिसिएललाई पनि दाँतबाट पसिना छुटाउने देखा परेको छ। त्यो कसरी भने यो 2 दिनको जुन टिस्टा नदी बढ्यो त्यसले राष्ट्रिय राजमार्ग 10 को विशेष गरी रम्फूदेखि लिएर लिखुबिर सम्मका जति पनि एरियाहरू छ, कालीझोडासम्मका जति पनि विभिन्न ठाउँको यस्ता ठाउँहरू छ जहाँ चाहिँ बाटो दबिने, चुडिने, भत्किने कामहरू भएको छ। अनि एनएचआइडिसिएलले एक दिन अघि आइतबार मात्र कहाँ कहाँ यस्तो भत्किने काम भएको छ त भनेर ड्रोन सर्वे गरेको थियो।
ये सर्वे जो हमारा ये बेंच डैमेज हो रहा है ना रिवर से, उसको क्लियरिटी से देखना है हमको नीचे से कि किस तरह से ये क्लियरिटी से, मतलब कहाँ से फोर्स पानी पे पड़ रहा है और कहाँ से डैमेज हो रहा है, ये देखना है। हमारा मेन मुद्दा यही है कि हमको रिवर में देखना है कि हमारा बेंच किधर से कट हो रहा है इससे पानी से। ये हमारा यहाँ से बाघ पुल से वो रैम बाघ पुल से और रैम्पो तक सर्वे होगा थोड़ा।
ड्रोन सर्वे गरे बापत अहिले यस्तो 3-4 वटा ठाउँ छ जहाँ भत्किएको अनि भविष्यमा ठुलै बाटो भत्किने देखा परेको छ। भन्नुको मतलब यस वर्षको बर्खामा एनएचआइडिसिएललाई पनि सन्चोले बस्न नदिने देखा परेको छ। अब यो च्यालेन्ज एनएचआइडिसिएलले लिएर काम गर्नुपर्ने आवश्यकता देखा परेको छ। आउनुहोस् हामी सोझै रिपोर्टिङपट्टि जाउँ। पहिले म लिएर जानेछु तपाईँलाई किर्नेदेखि अलिकति परतिर रम्फू जाने बाटोतर्फ, जहाँ चाहिँ यस्तो हिसाबले बाटो चर्किएको छ। जुन हिसाबले बाटो चर्किएको छ जम्मै बाटो नै यस बर्खामा अब यो सोरेर टिस्टा नदीले सोरेर लिएर जाने देखा परेको छ। हजुर, त्यो ठाउँ चाहिँ यो हो। अब तपाईँहरूलाई यो छेउ कुनादेखि म देखाउँछु जहाँ चाहिँ टिस्टा नदी छ। टिस्टा नदी यसरी मुनि बगिरहेको छ अनि ठिक यो भाग जम्मै यो भाग अब तानिँदैछ, यसरी चर्काइएको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ यो जम्मै भाग यहाँ चर्किएर यति फाँका भइसकेको छ, यति फाँका भइसकेको छ। अब यहाँदेखि चर्किँदै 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 यो जम्मै यो भाग, यो जम्मै भाग चर्किँदै चर्किँदै यहाँ पर जहाँ बाइक आयो त्यहाँ परसम्म यो हेर्नुहोस्। यहाँदेखि भित्तापट्टि म तपाईँलाई लान्छु, यो भित्तापट्टि हेर्नुहोस्, भित्तापट्टिको भाग यसरी चर्किँदैछ। यहाँदेखि भित्तापट्टिको भाग चर्किँदै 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 जम्मै यो पाटा, यो जम्मै पाटा चर्किएर अब यो जम्मै बाटो नै यो टिस्टा नदीले सोरेर लिएर जाने प्रबल सम्भावना यहाँ देखिएको छ। यी यसरी भित्ता छोडेको छ, यो जम्मै भाग नै सोरेर लिएर जाने सम्भावना, प्रबल सम्भावना देखा परेको छ, जहाँ चाहिँ एनएचआइडिसिएलले अब तत्काल काम गर्नुपर्ने देखिन्छ। यो सोलिड भाग यहाँहरूलाई जानकारी गराउँ, यो ठाउँमा पिडब्लुडिआरले काम गरेर छोडेको भाग हो, जहाँ चाहिँ एनएचआइडिसिएलले यसको पेलाइ गरिने काम एनएचआइडिसिएलले गर्यो। यो बाटो जम्मै चुडिएर जाने देखा परेको छ। यो हेर्नुहोस्, एकदमै सम्भावना छ। यो बर्खा यो लाग्न सुरुमा नै यसरी भत्किने काम सुरु भएको छ। यसरी बाटो चर्किएको छ, जुन बाटो चाहिँ यो पालिको बर्खामा मानिसहरूलाई यातायातमा धेरै समस्या सिर्जना गर्ने ठाउँ, पहिलो ठाउँ यो देखिएको छ। यद्यपि अहिलेको यो ठाउँ चाहिँ एकदमै यो संवेदनशील ठाउँ भएको छ, जहाँ चाहिँ पिडब्लुडीले काम गरेर छोडिराखेको ठाउँ हो, जहाँ चाहिँ यो एनएचआइडिसिएलले बाटो यो पेलाइ गर्ने क्रममा यो सामान गर्ने गरिएको थियो। अब यो पहिले गरिएको काम चाहिँ कस्तो थिएछ त भनेर अब यसै कामले बताउँछ, यही जो कामले बताउँछ, जो चाहिँ जम्मै यो भाग चर्किएको छ, जो भाग अब चुडिन लायक छ, यो जम्मै बाटो सोरेर जान्छ, यो जम्मै भाग नै यस्तो छ। हेर्नुहोस्, आउनुहोस्, यसरी नै हामी राष्ट्रिय राजमार्ग 10 को अन्य कहाँ कहाँ बाटो भत्किएको छ त्यो पनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु। यहाँ तपाईँहरूलाई म देखाइरहेको छु गडेरी झोडा, जो 33 किलोमिटर भन्छ यो उहाँहरूको डाइरेक्सन अनुसार। अनि यहाँ चाहिँ जुन हिसाबले ग्राउटिङ गरेर यसमाथि क्रेडबल उठाइएको थियो, त्यो क्रेडबल यसरी भत्किएको छ। टिस्टा नदीको जुन जलस्तर बढिसकेपछि यसले जुन यो तल्लो भागको माटो ताने बापत माथि उठाइएको क्रेडवल जम्मै भत्किएको छ अनि यहाँ वान वे मार्ग भएको छ। यसै ठाउँमा अनि लिखोभिरमा जुन हिसाबमा यो बाटो चुडिने काम भएको छ, त्यसले गर्दा राष्ट्रिय राजमार्ग 10 मा अहिले यातायात यसकारण बन्द गरेर मर्मती काम थालिएको हो। यो जुन ठाउँ त गडेरी झोडा, यहाँदेखि सोझै परसम्म अहिले यहाँ तपाईँहरूले पर हेर्न सक्नुहुनेछ, यो जम्मै यो NHIDCL काम चल्दैछ।
वगैरह लगाएंगे अभी, उससे पहले
सर, जो अभी कल आप लोग का ड्रोन सर्वे हुआ था सर, टोटल NH10 का रम्फू से जो बागपुल से रम्फू तक का ये कितना एरिया डैमेज है सर?
सर्वे हुआ है। हाँ जी, हम लोगों के अंदर सिर्फ सेवक से आता है, हम लोगों के ज्यूरिडिक्शन में जो सिलीगुड़ी के ज्यूरिडिक्शन में आता है वो केवल सेवक से आपका रैंको तक आएगा, ठीक है।
6 बॉक्स। हाँ हाँ रम्फू, हाँ
अभी कुछ मल्टीपल लोकेशंस हैं जो हम लोग को अभी आइडेंटिफाई हुआ है, जैसे एक अभी आप जहाँ पे खड़े हो ये 33 मल्ली के पास है, एक आगे भी जहाँ PWD ने प्रीवियस काम किया था 33.7, एक आप देखेंगे वहाँ भी हल्का सा रोड सिंक कर गया, वो PWD का लोकेशन था, लेकिन उसमें भी हम लोगों ने आप देखेंगे मशीनरी बैठा दिया है, ठीक है।
हाँ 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 हाँ
तो हम लोग सोच रहे हैं 2-3 दिन के अंदर हम लोग का कोशिश है कि रेक्टिफाई कर दें।
हाँ हाँ हाँ
एक आपका लुखवीर के पास भी एक लोकेशन है, आप वहाँ पे देखेंगे वहाँ पे भी मशीनरी डिप्लॉयड है, थोड़ा सिंकिंग जोन है वो भी।
हाँ हाँ हम्म
तो ये 2-3 लोकेशंस अभी हमने आइडेंटिफाई किया है। एक आपका 38 चेनेज है, यहाँ से थोड़ा सा आगे पड़ेगा आपका, वहाँ पे भी थोड़ा आप देखेंगे टुवर्ड्स रोड पे क्रैक आ गया है पूरा, वो भी सिंकिंग जोन है।
हम्म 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 हम्म
तो उसमें भी बॉटम रेक्टिफिकेशन के लिए हम लोग एक टीम उतारेंगे और बोल्डर्स वगैरह पिचिंग करा के प्रॉपर बोल्डर सॉइलिंग करा के नीचे गिबन का कैरेट वगैरह बैठा के प्लम करेंगे, नीचे CC करेंगे।
हम्म हम्म। ये सर आप लोग का जो पाइलिंग और ग्राउटिंग का तो जो काम देखा, ये क्या क्या कमजोरी क्या हुआ सर इसमें?
हाँ जी, हाँ जी। प्रॉब्लम कमजोरी नहीं है, प्रॉब्लम ये है कि ये टोटल जितना भी आपका रिवर का फ्लो है ना, जब भी ये प्रेशर बढ़ेगा तो पानी जो है वाटर आपका नीचे से सीपेज करेगा।
हाँ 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 हाँ
अब नीचे से जब पानी सीपेज करेगा वो धीरे धीरे से पोर प्रेशर बन के ऊपर उठेगा, ऊपर से आपका जो भी बेड है उसको नीचे प्रॉब्लम नीचे खींचना सिंक करेगा।
हाँ हाँ हम्म
अब देखिए एंकर जो है आपके वो रॉक में बाहर की साइड होते हैं, अगर पानी अंदर उसको पेनिट्रेट करके अगर उसके पीछे से उसको खींच रहा है तो आपका एंकर भी चला जाएगा।
हम्म हम्म हम्म
तो हम लोगों का कोशिश यही है कि हम लोग और टुवर्ड्स रोड साइड में आके एंकर करें, ठीक है, और पीछे PCC वगैरह CC वगैरह कुछ करके पीछे ही कट ऑफ कर दें कि पानी का एंट्री ही सीपेज बंद कर दें।
हम्म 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 हाँ हाँ सर इसका
बाकी अपकमिंग बहुत प्रोजेक्ट्स हैं हम लोगों के ना, NHIDCL के लाइंड अप हैं फिलहाल। बाकी अभी फ़िलहाल सस्टेन करने के लिए पहला टारगेट ये है कि मानसून में किसी तरीके से सस्टेन कर दें।
सर टारगेट यही है, जब भी आपका ये NH10 जब PWDR ने जब लिया था उस टाइम भी आपका रिवर बेड जो साइट है वहाँ से काम नहीं हुआ था, इसी के वजह से जब रिवर बढ़ता है उसका साइड से नीचे से टान लेता है।
हाँ जी, हाँ जी,
यहाँ भी NHIDCL का काम भी सर कुछ ऐसा ही दिखाई दे रहा है सर अभी।
हाँ जी। नहीं, हाँ देखिए ऐसे, लेकिन हम लोग वो मेथोडोलॉजी फॉलो नहीं करेंगे, हम लोग थोड़ा चेंज करके मेथोडोलॉजी फॉलो करेंगे। हम लोग करेंगे एग्जीक्यूट, आपको दिखेगा ऑन साइट, है ना।
हाँ हाँ हाँ
तो अभी फ़िलहाल थोड़ा सा अब आप लोग भी कोऑपरेट कीजिए, ठीक है ना, और थोड़ा पब्लिक को भी अवेयर कीजिए कि थोड़ा मूवमेंट वगैरह फ़िलहाल मानसून में थोड़ा सा रेस्ट्रिक्ट करें, जितना पॉसिबल हो उतना ही करें, ज़्यादा ना करें।
हाँ हाँ
और जहाँ पे सिंकिंग जोन है वहाँ से कोशिश करें कि कम से कम मूव करें, ठीक है ना। बाकी हम लोग रेक्टिफिकेशन कर ही रहे हैं, ठीक है, हम लोग रेक्टिफाई।
सर यो तपाईँहरूले जुन यो NH10 को जुन साइटहरू अहिले हेर्नुभयो, तपाईँहरूलाई जुन मैले यो दबिएको भत्किएको ठाउँहरू देखाएँ, ती ठाउँहरूमा NHIDCL का उच्च अधिकारीहरूले अहिले जायजा लिने काम गरिरहेको छ अनि काम पनि सुरु गरिसकेको छ। यहाँहरूलाई थाहा भएको कुरो आज 2 जुन र 3 जुन 2 बजीसम्म, दिउँसो 2 बजीसम्म जति पनि सवारी साधनहरू छ बन्द गरिएको छ। अनि यसै बन्द गरेर सवारी साधन बन्द गरेर यस ठाउँहरूमा तत्काल मर्मती काम सुरु पनि गरिसकेको छ। अनि जुन 38 जहाँ किर्नेदेखि अलि पर तपाईँहरूलाई हामीले जुन भाग देखायौँ जहाँ बाटो एकदमै दबिएको छ, जहाँ चाहिँ PWD काम गरिराखेर छोडेका थिए, त्यसमाथि कार्पेटिङ गर्ने काम चाहिँ NHIDCL गरेका थिए भने अब त्यसको रिभर बेड साइडमा यो जुन सिङ्किङ भइरहेको कारण के हो त्यो पहिले उहाँहरूले निरीक्षण जाँच गर्नेछन्। त्यसपछि त्यहाँ पनि तुरन्तै काम चलाइने हामी समक्ष जुन NHIDCL का उच्च अधिकारी मार्फत थाहा भएको छ। र यसरी जुन NH10 को जति पनि यो ठाउँहरू छ जहाँ दबिएको, जहाँ भत्किएको, जहाँ संवेदनशील ठाउँहरू छ, विशेष गरी सेभोकदेखि लिएर रम्फूसम्म यहाँ एनएचआइडिसीएलले अहिले यो एनुअल मेन्टेनेन्स वर्क जुन काम लिएर युद्ध स्तरमा काम चलाइरहेको छ, जुन कामलाई जहाँ कठिन कठिन अवस्था आउँछ त्यहाँ यसरी यातायात बन्द गरेर, जुन गाडीहरू बन्द गरेर काम चलाइने यो कार्य भइरहेको छ। यसको निम्ति जनसाधारणलाई पनि साथमा रहने, एनएचआइडिसिएलको साथमा रहने विभागीय पक्षबाट बताइएको छ। जति पनि यस्ता अपडेटहरू हुन्छ त्यो म तपाईँहरूलाई राखिरहनेछु कि आउँदो यो मनसुनमा, आउँदो यो बर्खामा एउटा एनएचआइडिसिएललाई एउटा धेरै चुनौतीपूर्ण हुनेछ र पनि यो चुनौतीसित एनएचआइडिसिएल लगातार अघि आएर जति पनि मानिसहरूलाई यो समस्यादेखि राहत दिने क्रममा नै काम चलाइरहने उच्च अधिकारी मार्फत यो हामीलाई थाहा भइसकेको छ।